समादरणीय सज्जनहरू, आजको बसाइमा हामी ज्योतिष शास्त्रको माध्यमबाट, कुण्डलीको माध्यमबाट कुनै पनि व्यक्तिको आयुको कसरी ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त ज्योतिष शास्त्रमा कुनै पनि जातकको आयुलाई तीनटा क्याटेगोरीमा विभाजन गरिएको छ। एउटा अल्पायु, अर्को मध्यम आयु र अर्को दीर्घायु गरेर तीनटा क्याटेगोरीमा विभाजन गरिएको छ। व्यक्तिले अल्पायुमै आफ्नो जीवनलीला समाप्त गर्ने हो कि अथवा मध्यम आयु व्यक्तिले बाँच्छ कि अथवा पूर्ण आयु चाहिँ व्यक्तिले भोग गरेर शरीरको त्याग गर्छ भन्ने कुरा ज्योतिषको माध्यमबाट कसरी जान्न सकिन्छ भन्ने कुराहरू अत्यन्त सूक्ष्म र सटिक तरिकाले अध्ययन गर्नेछौँ। व्यक्तिको जन्म सँगसँगै उसको मृत्यु पनि आएको हुन्छ। भगवान कृष्णले गीतामा बताउनुहुन्छ, जातस्य हि ध्रुवोर मृत्युर ध्रुवम जन्म मृतस्य च। भन्नुको मतलब व्यक्ति जन्मे पछाडि उसको मृत्यु चाहिँ निश्चित हुन्छ र मृत्युको कुनै सीमा दायरा चाहिँ निश्चित छैन। व्यक्ति वृद्ध भएर नै मर्छ भन्ने कुरा चाहिँ निश्चित छैन। सबै मनुष्यको आयु 100 वर्ष हो भनेर त हामीले सुन्ने गर्छौँ, तर सबै मान्छेहरू 100 वर्ष बाँच्दैनन्। अकालमै पनि कसैको मृत्यु हुने गर्दछ। त्यसले गर्दा अल्पायु योगमा जन्मिएका मान्छेहरू, मध्यम आयुको योगमा जन्मिएका मान्छेहरू र दीर्घायुको योग लिएर जन्मिएका मान्छेहरू फरक फरक समयमा चाहिँ तिनीहरूको मृत्यु हुने गर्दछ। त्यसले गर्दा ज्योतिषको माध्यमबाट व्यक्तिको आयुको कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुराहरू आजको बसाइमा हामी सूक्ष्म र सटिक तरिकाले अध्ययन गर्नेछौँ। विशेष त पराशर ऋषिले होरा पराशर शास्त्रमा मैत्रेय ऋषिलाई बताइएका विभिन्न श्लोकहरूको माध्यमबाट शास्त्रीय प्रमाणका सहित हामीले चाहिँ अध्ययन गरेर अगाडि बढ्नेछौँ। लग्नाष्टम कर्मेश मन्दा केन्द्र त्रिकोण यो लाभे वा संस्थिता तद्वत दिशैयुर दीर्घमायुसम। अब हामीले एउटा महत्त्वपूर्ण कुरा के जान्न पर्छ भने व्यक्ति जीवन बाँच्नको लागि के के कुराहरूले साथ दिनुपर्छ भन्ने कुरा पहिला जान्नुपर्ने हुन्छ। विशेष त व्यक्तिलाई पहिलो कुरा लग्न भनेको आफ्नो शरीरले साथ दिनुपर्ने हुन्छ, हेर्नुहोस् है। र अर्को भनेको अष्टम भनेको उसको आयुले पनि साथ दिनुपर्ने हुन्छ। बडीले साथ दिनु पर्यो, समयले साथ दिनु पर्यो र अर्को कर्मेश भनेको कर्मले पनि साथ दिनु पर्यो। यसलाई बुझ्न जरुरी छ। विशेष गरेर कुनै पनि व्यक्तिको अल्पायुमै मृत्यु भयो भनेर हामी सुन्छौँ नि त। अल्पायुमा मृत्यु हुनु भनेको यदि व्यक्तिको लग्न कमजोर छ भने आयु भए तापनि आयु भावको स्वामी ठिक छ तर लग्न अत्यन्त पीडित छ भने यस्तो व्यक्ति पनि लामो समय नबाँच्ने स्थितिहरू बन्ने गर्दछ। समय त बाँकी हुन्छ तर आफ्नो गलत खानपिनको कारणले, गलत चाहिँ सङ्गतको कारणले पनि व्यक्तिले आफ्नो पूर्ण आयु बाँच्न सक्दैन। त्यसैले त भनिन्छ नि व्यक्तिको चाहिँ अकाल मृत्यु हरणम सर्व व्याधि विनाशनम सर्व रोग विनाशनम भनेर हामीले अमृत पिउने गर्छौँ। किन त भन्दा अकालमा पनि त मृत्यु हुँदो रहेछ नि त। अकाल मृत्यु भनेको के हो? जसको आयु र हुँदा हुँदै पनि व्यक्तिले अगाडि नै जसको मृत्यु हुन्छ त्यसलाई अकाल मृत्यु भन्ने गरिन्छ। त्यसले गर्दा व्यक्तिको शरीर कतै न कतै चाहिँ यदि अस्वस्थ भयो भने व्यक्तिको आयु भावको स्वामी बलवान भए तापनि व्यक्तिको चाहिँ अकालमा मृत्यु हुने गर्दछ। पूर्ण दीर्घ आयु बाँच्नको लागि चाहिँ व्यक्तिले सक्दैन। त्यसले गर्दा विशेष त लग्न बलवान हुनु पनि जरुरी छ। र अर्को कर्मेश भनेको कर्म भावको स्वामी। अब हेर्नुहोस् त कर्म कति गर्न आइएको छ, त्यो कर्म गरिसके पछाडि पनि व्यक्तिको शरीर स्वस्थ भए पनि आयु बाँकी रहे पनि व्यक्ति मृत हुन्छ। हेर्नुहोस् है, कर्मको एउटा चाहिँ नि विशेष त कर्मको एउटा प्याटर्नको कारणले पनि व्यक्तिको कार्मिक कारणले चाहिँ जन्म भएको हुन्छ। त्यसले गर्दा यदि गर्नुपर्ने क्रियाकलापहरू कर्तव्यहरू समाप्त भयो भने व्यक्तिको चाहिँ नि शरीर स्वस्थ भए तापनि र आयु बाँकी रहे पनि व्यक्तिको मृत्यु हुने गर्दछ। व्यक्तिले शरीरलाई त्याग गर्नुपर्ने अवस्थाहरू हुन्छ। महाभारतमा एउटा प्रसङ्ग आउँछ, बुधलाई चाहिँ नि विशेष त यता अभिमन्युको रूपमा चाहिँ जन्म गराइएको थियो र उसको चाहिँ समय सीमा नै केही निश्चित समयको लागि बोलाइएको थियो। त्यसले गर्दा उनको चाहिँ नि देहान्त चाँडै भयो। विशेष गरेर उसलाई चाहिँ नि छोटो समयको लागि माथिबाट चाहिँ देवलोकबाट चाहिँ प्रस्ताव गरेर लिएर आइएको कारणले गर्दा उसले चाँडै चाहिँ नि मर्नु पर्यो। त्यस्तै आफ्नो कार्मिक यात्राको कारणले पनि व्यक्तिहरूको चाँडै मृत्यु हुने गर्दछ। त्यसले गर्दा कर्मेश यदि पीडित छ भने, व्यक्तिको कर्म यदि समाप्त भयो भने पनि कर्मको कारणले पनि व्यक्तिको चाहिँ मृत्यु हुने गर्दछ। र विशेष त लग्न यदि कमजोर भयो, स्वास्थ्यमा चाहिँ प्रब्लम आयो भने व्यक्तिको कर्म हुँदाहुँदै पनि र विशेष त आयु हुँदाहुँदै पनि व्यक्तिको चाहिँ नि शरीरले गर्दाखेरि, गलत आचरण गलत खानपिनले गर्दाखेरि पनि व्यक्तिले चाहिँ आफ्नो चाहिँ आयु छोट्याउने स्थितिहरू पनि बन्दछ। त्यसले गर्दा विशेष त यहाँ हामीले पूर्णतया व्यक्ति दीर्घायु हुन्छ भनेर 100% हामीले चाहिँ स्योर हुनको लागि विशेष त व्यक्तिको लग्न भनेको लग्न भावको स्वामी ग्रह, अष्टम भनेको अष्टम भावको स्वामी ग्रह, र विशेष त कर्मेश भनेको दशम भावको स्वामी ग्रह र मन्द भनेको नैसर्गिक रूपमा आयुको कारक ग्रह चाहिँ शनिलाई मान्ने गरिन्छ। त्यसले गर्दा यदि शनि ग्रह चाहिँ केन्द्र त्रिकोणमा छ, लग्न भावको स्वामी केन्द्र त्रिकोणमै छ, अष्टम भावको स्वामी पनि केन्द्र त्रिकोणमा छ र विशेष त कर्म भावको स्वामी केन्द्र त्रिकोणमा छ, यी ग्रहहरू केन्द्र र त्रिकोणमा छन् भने अथवा लाभे भनेको यदि एकादश भावमा अवस्थित भएका छन् भने पनि व्यक्ति चाहिँ नि दीर्घ दिशेयुर दीर्घमायुसम, त्यो व्यक्तिलाई चाहिँ नि ती ग्रहहरूले दीर्घमायुसम दिशेयु भनेको लामो आयु चाहिँ दिने गर्दछन् है। विशेष त अष्टम भावको स्वामी, लग्न भावको स्वामी र विशेष चाहिँ नि दशम भावको स्वामी अनि आयुको नैसर्गिक कारक ग्रह शनि ग्रह चाहिँ नि विशेष त यदि केन्द्र र त्रिकोणमा छ भने त्यस्तो व्यक्तिको लन्जिभिटी चाहिँ आयु चाहिँ नि अत्यन्त लामो हुने गर्दछ। हामीले यो कुरा अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। अब अर्को श्लोकलाई अध्ययन गर्नुपर्दा स्वस्थाने स्वांसके वापि मित्रेशे मित्र मन्दिरे दीर्घायुषम करोत्येव लग्नेशो प्यष्टमप पुनः। लग्नेशो भनेको लग्न भावको स्वामी ग्रह, जुन हाम्रो बडीको कारक नेतृत्व गर्ने ग्रह, र विशेष चाहिँ नि अष्टमप भनेको अष्टम भाव जुन आयुको भावको स्वामी ग्रह चाहिँ यदि स्वस्थाने भनेको आफ्नै स्थानमा बसेको, लग्नेश लग्नमा छ र विशेष अष्टम भावको स्वामी अष्टममा अवस्थित भएको छ। लग्नेश लग्नमा बस्दा व्यक्तिको शरीरलाई राम्रो गरायो, आयुको मालिक आयुमा बस्दा व्यक्तिको आयुलाई पनि धेरै लामो बनायो। त्यसले गर्दा यो अवस्थामा पनि श्रेष्ठ स्थिति हुन्छ। स्वांशके भनेको आफ्नै नवमांशमा गएर बसेका छन्, नवमांशमा आफ्नै राशिमा अवस्थित भएर बसेका छन्, अथवा भावमा नवमांशमा चाहिँ वर्गोत्तम छन्, अथवा राशि वर्गोत्तम छ, अथवा मित्रेशे मित्र मन्दिर अथवा मित्रको चाहिँ राशिमा अवस्थित भएका छन्, लग्नमा आफ्नै राशिमा र नवमांशमा गएर मित्र राशिमा अवस्थित भएका छन्, मित्रसँगै अथवा मित्रको चाहिँ राशिमा अवस्थित भएका छन्। र विशेष त त्यस्तो अवस्थामा दीर्घायुषम करोति एव, करोति एव निश्चित रूपमा त्यस्तो अवस्थामा व्यक्तिलाई लामो आयु चाहिँ दिने गर्दछन्। लग्नेश लग्नमा छ, अष्टमेश अष्टममा छ र नवमांशमा पनि ती ग्रहहरू विशेष गरेर आफ्नै नवमांश राशिमा अथवा मित्रको साथमा बसेका छन् भने व्यक्तिलाई चाहिँ आयुको कुरा चाहिँ अत्यन्त लामो बनाइदिने स्थितिहरू बन्ने गर्दछ। अब अर्को श्लोकले भन्छ रन्ध्रेशे नीच राशिस्थे रन्ध्रे पाप ग्रहैर्युते लग्नेशे दुर्बले यस्य अल्पायुर्भवति ध्रुवम। अब अल्पायुको कुरा आयो, हेर्नुहोस् है, यहाँ दीर्घायुको कुराहरू हामीले पढ्यौँ। अब अल्पायु कुन अवस्थामा हुन्छ त भन्दा रन्ध्रेशे नीच राशिस्थे अष्टम भावको स्वामी ग्रह यदि नीच भएर बसेको छ, अब हामीले कुन ग्रह चाहिँ कुन राशिमा नीच हुन्छ भन्ने कुरा त पक्कै हजुरहरूलाई थाहा होला है, र थाहा छैन भने मेरै भिडियोको प्लेलिस्टमा गएर अगाडि गएर चाहिँ ग्रहहरूको नीच र उच्चको बारेमा पनि जान्न सक्नुहुनेछ। विशेष त रन्ध्रेशे नीच राशिस्थे, रन्ध्रेश भनेको अष्टम भावको स्वामी ग्रह चाहिँ यदि नीच राशिस्थे भनेको नीच राशिमा, नीच भनेको के हो? नराम्रो हो। नीच राशिमा बसेको ग्रहले शुभ फल चाहिँ दिँदैन। त्यसले गर्दा विशेष त आयुको मालिक नीच भएर बस्यो भने पछाडि व्यक्तिको आयुमा प्रब्लम दिने भयो। त्यसले गर्दा नीचमा गएर अष्टम भावको स्वामी बसेको छ अथवा रन्ध्रे प्रापक ग्रहयुते नीच भएर अष्टमको मालिक पनि बसेको छ र विशेष त चाहिँ नि अष्टम भावमा पापी ग्रहहरू पनि गएर बसेका छन्। अष्टम भावमा पापी ग्रह हुनु र अष्टमेशको साथमा चाहिँ नि कुनै अशुभ ग्रहहरू पापी ग्रह हुनु पनि विशेष चाहिँ नि। अनि लग्नेशे दुर्बले यस्य, जसको लग्नेश पनि दुर्बल छ, लग्नेश ग्रह पनि डिग्री वाइज पनि कमजोर छ, अस्त छ, विशेष गरेर 6, 8, 12 मा गएर बसेको छ अथवा चाहिँ कुनै पापी ग्रहहरूबाट पीडित भएर बसेको छ, त्यस्तो अवस्थामा पनि विशेष चाहिँ नि व्यक्तिलाई के हुन्छ त भन्दा दुर्बल भयो भने लग्नेश अल्पायुर्भवति ध्रुवम। अष्टम भावमा पापी ग्रहहरू हुनु, अष्टम भावको स्वामी चाहिँ नि पापी ग्रहहरूको साथमा हुनु र विशेष गरेर लग्नेश पनि कमजोर हुनु, लग्न डिग्री वाइज कमजोर छ, लग्नेश पनि नीच राशि छ अथवा शत्रु क्षेत्री भएर बसेको छ अथवा चाहिँ नि लग्न भावमा पापी ग्रहहरूको बढी प्रभाव छ र विशेष त लग्नेश ग्रहलाई पनि अत्यन्त खराब खालको चाहिँ ग्रहहरूको साथमा युति बनाएर बसेको छ, छैटौँ आठौँ भाव बाह्रौँ भावको स्वामीको साथमा गएर बसेको छ, विशेष त त्यस्तो अवस्थामा पनि व्यक्तिलाई के हुन्छ त भन्दा लग्नेश पनि कमजोर भयो र विशेष त अष्टम भाव पनि पीडित भयो र अष्टम भावको स्वामी ग्रह पनि पीडित भयो भने पछाडि व्यक्तिको आयुमा चाहिँ कमी हुने स्थितिहरू जान्नुपर्ने हुन्छ। र त्यस्तै ग्रहको दशा चल्दाखेरि व्यक्तिलाई चाहिँ विशेष त सावधानी अपनाउनु पर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब अर्को श्लोकले भन्छ केन्द्र त्रिकोण पापस्था षष्ठाष्टेषु शुभायदि लग्ने रन्ध्रेश नीचस्ते जात सद्य मृत्युर भवेत्। व्यक्तिको जन्मिने बित्तिकै मृत्यु हुन सक्छ। कस्तो अवस्थामा त भन्दा केन्द्र त्रिकोण पापस्था, केन्द्र र त्रिकोणमा यदि पापी ग्रहहरू बसेका छन्, केन्द्र र त्रिकोणमा सबै पापी ग्रहहरू शनि, मङ्गल, राहु, केतु, क्षीण चन्द्रमा अथवा यिनीहरूकै साथमा गएर बुध ग्रह पनि बसेको छ भने त्यस्तो अवस्थामा विशेष त यदि केन्द्र र त्रिकोणमा पापी ग्रहहरू छन् र षष्ठाष्टेषु शुभा यदि सबै छैटौँ र आठौँ भावमा चाहिँ शुभ ग्रहहरू शुक्र, बृहस्पति, विशेष चाहिँ चन्द्रमा, बुध ग्रह यदि चाहिँ नि छैटौँ र आठौँ भावमा अवस्थित भएका छन् भने विशेष त लग्ने रन्ध्रेश नीचस्ते, लग्ने अथवा चाहिँ नि रन्ध्रेश भनेको आठौँ भावको स्वामी पनि यदि नीच राशिमा अवस्थित भएको छ, केन्द्र र त्रिकोणमा अशुभ ग्रहहरू छन्, कुण्डलीमा खराब स्थिति बन्यो, कुण्डलीमा समस्या चाहिँ नि सिर्जना भयो, शुभ ग्रहहरू सबै छैटौँ र आठौँ भावमा गएर बसेका छन्, ग्रहहरूको नैसर्गिक कारकत्व पनि कमजोर भयो र विशेष चाहिँ लर्डसिप पनि केही प्रब्लमेटिक स्थितिहरू भयो। त्यसले गर्दा विशेष त भनिन्छ नि 6, 3, 6, 11 भाव जस्तो ठाउँमा विशेष त अशुभ ग्रहलाई बलवान मान्ने गरिन्छ। किन जहाँ अशुभ, जहाँ सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यहाँनिर गएर चाहिँ नि शुभ ग्रहहरू गएर बस्दै भने त व्यक्ति सङ्घर्ष गर्न नसक्ने स्थितिहरू बन्छ। त्यसले गर्दा सङ्घर्षको ठाउँमा मङ्गल चाहिने गर्दछ, मङ्गललाई कारक मान्ने गरिन्छ। जहाँ शत्रु हुन्छन् त्यहाँ मङ्गललाई कारक मानिन्छ, किन शत्रुसँग युद्ध गर्नु पर्यो नि त, भिड्नु पर्यो नि त, त्यो मान्छेहरू चाहिँ टाढैबाट डराउने भयो। त्यसले गर्दा विशेष त छैटौँ भाव, तेस्रो भाव, एकादश भाव जस्तो ठाउँमा चाहिँ अशुभ ग्रहहरूलाई बलवान मान्ने गरिन्छ भने केन्द्र र त्रिकोणमा शुभ ग्रहलाई बलवान मान्ने गरिन्छ। व्यक्तिलाई समझदारी, ज्ञान, शान्ति, पारिवारिक चाहिँ नि एक प्रकारको चाहिँ नि राम्रो खालको चाहिँ नि पारिवारिक सम्बन्धहरू पनि निर्माण गर्ने, परिवारको चाहिँ नि एक प्रकारको उन्नति गराउने खालको स्थितिहरू यदि केन्द्र त्रिकोणमा बसेका शुभ ग्रहले गराउँछन्। त्यसले गर्दा यदि केन्द्र र त्रिकोणमा चाहिँ अशुभ ग्रहहरू छन् र छैटौँ आठौँ भावमा विशेष गरेर सबै शुभ ग्रहहरू गएर बस्नु र विशेष चाहिँ नि लग्नेश र अष्टमेश चाहिँ नि यदि कमजोर भएर बस्नु, व्यक्तिलाई जन्मिने बित्तिकै बाल अरिष्टको योग चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा त्यो पनि हामीले अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। लग्नेशे स्वोच्च राशिस्थे चन्द्रे लाभ समन्विते रन्ध्र स्थानगते जीवे स दीर्घायु न संशय। त्यो व्यक्ति दीर्घायु हुन्छ, त्यसमा कुनै डाउट छैन। कुन व्यक्ति त भन्दा जो व्यक्तिको लग्ने स्वोच्च राशिस्थे, लग्न भावको स्वामी ग्रह यदि उच्चको भएर बसेको छ, लग्नेश उच्च राशिमा छ, चन्द्रे लाभ समन्विते चन्द्रमा चाहिँ गएर लाभ भावमा गएर बसेको छ र विशेष गरेर रन्ध्र स्थानगते जीवे भनेको अष्टम भावमा यदि बृहस्पति गएर बसेको छ भने त्यो व्यक्ति चाहिँ विशेष त दीर्घ आयु हुन्छ। अब हेर्नुहोस् यसले के इन्डिकेसन दिइरहेको छ त भन्दा विशेष त लग्न भावको स्वामी उच्च हुनु भनेको व्यक्तिलाई शारीरिक रूपमा मजबुत बनाउने भयो, व्यक्तिले चाहेको चिज चाहिँ नि पाउन सक्ने स्थिति भयो। अब यदि पापी ग्रह अशुभ ग्रह छ व्यक्तिले सङ्घर्ष पश्चात पाउँछ, शुभ ग्रह छ व्यक्तिले चाहिँ नि सहजताले पाउँछ, र पाउन त अवश्य पाउने भयो, त्यो चिज त उसले पाएरै छोड्ने भयो, त्यो ग्रहले दिन्छ दिन्छ त्यो चिज। त्यसले गर्दा यदि लग्नेश बलवान छ व्यक्तिको शरीर भोग भोग्नको लागि अथवा जीवन जिउनको लागि लायक बन्ने गर्दछ। अब अर्को कुरा एकादशमा गएर चन्द्रमा गएर बस्नु, पञ्चम भावमा गएर देख्नु, चन्द्रमालाई मनको कारक मानिन्छ, विशेष त शरीर चन्द्रमालाई विशेष इम्पोर्टेन्ट मानिन्छ। त्यही भएर चन्द्र राशिको माध्यमबाट हामीले राशिफलहरू पनि हेर्ने गर्दछौँ। व्यक्तिको मानसिक स्थिति खराब भयो भने व्यक्तिको शरीर त्यसै रोगी हुने गर्दछ। त्यसले गर्दा यदि चन्द्रमा चाहिँ अत्यन्त शुभ छ भने कतै न कतै व्यक्तिको चाहिँ नि अरू समस्याहरू व्यक्तिले समाधान गर्न सक्छ, तर मनमा नै अन्धकार छ भने बाहिर सबै अन्धकार देखिने हुन्छ। त्यसले गर्दा यदि चन्द्रमा एकादशमा भयो मन बलियो भयो, लग्नमा गएर चाहिँ नि लग्नेश उच्चको भएर बस्यो, विशेष लग्नेश ग्रह उच्चको भएर बस्यो, व्यक्तिको स्वास्थ्यमा शरीर पनि एउटा चाहिँ बलवान भयो। र विशेष त बृहस्पति जस्तो बलवान ग्रह चाहिँ शुभ ग्रह चाहिँ यदि आयुको भावमा गएर बस्नु भनेको जहाँ बस्छ त्यहाँनिर केही न केही शुभ त दिन्छ बृहस्पतिले। र द्वितीय भाव धनको भावमा पनि यसले चाहिँ दृष्टि दियो, त्यसले गर्दा यस्तो अवस्थामा विशेष गरेर व्यक्तिको आयु चाहिँ श्रेष्ठ स्थिति, शुभ स्थिति भयो। लग्नमा अष्टममा बृहस्पति बस्नु आयुको लागि राम्रो, लग्न उच्चको भएर बस्नु शरीरको लागि राम्रो, चन्द्रमा एकादशमा गएर बस्नु विशेष त मानसिक स्थितिको लागि पनि राम्रो हुन्छ। विशेष त त्यसले गर्दाखेरि विशेष चाहिँ नि हामीले यदि यस्तो स्थिति छ भने त्यो अवस्थामा पनि व्यक्तिले लामो जीवन जिउने खालको स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब अर्को श्लोकले के बताउँदैछ, लग्नेशु अतिबली दृष्ट केन्द्र संस्थै शुभग्रहे धनैर सर्वगुणै सार्धम दीर्घ आयु प्रयच्छति। यदि लग्नेशै भनेको लग्न भावको स्वामी ग्रह चाहिँ अति बली भनेको बलवान छ, विशेष त लग्नेश ग्रह चाहिँ बलवान छ, लग्नेश चाहिँ यदि केन्द्रमा छ अथवा त्रिकोणमा छ अथवा उच्चको भएर बसेको छ, शुभ ग्रहको साथमा गएर बसेको छ र विशेष गरेर यदि अति बलि दृष्ट भनेको केन्द्र संस्थै शुभ, यदि केन्द्रमा अवस्थित भएका कुनै पनि शुभ ग्रहले, बलवान शुभ ग्रहले यदि लग्नेशलाई देखेको छन् भने पनि लग्नेश चाहिँ नि केन्द्र र त्रिकोणमा छ र कुनै शुभ ग्रहले लग्नेशलाई दृष्टि दिएको छ भने विशेष गरेर धनै सर्वगुणैर सार्धम, व्यक्तिले धन सम्पत्ति र विभिन्न चाहिँ नि सद्गुणहरूको साथमा, मान सम्मानहरूको साथमा व्यक्तिले चाहिँ दीर्घमायु प्रयच्छति, व्यक्तिले लामो आयु चाहिँ प्राप्त गर्छ। जुन शुभ ग्रहले लग्नेशलाई दृष्टि दिनु, केन्द्र र त्रिकोणमा बसेको शुभ ग्रहले लग्नेशलाई दृष्टि दिनु भनेको चाहिँ अत्यन्त बलवान स्थिति मान्ने गरिन्छ। त्यसले गर्दा अब शुक्रले बृहस्पतिलाई त्यो अवस्थामा दियो भने पनि हामीले श्रेष्ठ मान्नुपर्ने हुन्छ। नैसर्गिक रूपमा यिनीहरू शुभ ग्रहहरू हुन्। त्यसले गर्दा विशेष चाहिँ नि लग्नको स्वामी ग्रह बलवान छ अथवा बलवान केन्द्रमा बसेका कुनै शुभ ग्रहहरूले लग्नेशलाई दृष्टि दिएका छन् भने व्यक्तिको शरीरलाई चाहिँ नि अप्ठ्यारो स्थितिबाट ती ग्रहहरूले चाहिँ रेस्क्यु गर्ने स्थितिहरू बन्छ, तिनीहरूले बचाउने स्थितिहरू बन्छ। कुनै दुर्घटनामा पर्दा पनि व्यक्तिलाई चाहिँ ती ग्रहहरूले बचाइदिने गर्छन्। त्यस पछाडि व्यक्तिको आयु चाहिँ अत्यन्त लामो हुने गर्दछ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर अष्टम भाव पीडित छ, लग्नेश ग्रह अत्यन्त पीडित छ, व्यक्तिलाई चाहिँ आयुमा केही न केही समस्याहरू हुन्छ, स्वास्थ्यलाई विशेष ध्यान दिइरहनु पर्ने स्थितिहरू बन्ने गर्दछ। र विशेष चाहिँ नि लग्नको स्वामी, आयु भावको स्वामी र विशेष त दशम भावको स्वामी, मैले अगाडि कुरा गरेँ, कार्मिक प्याटर्नको चाहिँ एउटा जीवनमा सबैभन्दा धेरै महत्त्व हुन्छ। र विशेष गरेर चाहिँ शनि ग्रह पनि कतै न कतै विशेष गरेर केन्द्र त्रिकोणमा अवस्थित भएर बसेको छ भने व्यक्तिको आयु चाहिँ अत्यन्त लामो हुने गर्दछ। त्यसले गर्दा आजको बसाइमा हामी केही महत्त्वपूर्ण श्लोकबाट व्यक्तिको आयु लन्जिभिटीको कुराहरू हामीले अध्ययन गऱ्यौँ। पक्कै पनि हजुरहरूलाई आजको जानकारीबाट ज्योतिष सिक्नको लागि केही न केही सहायता मिल्छ होला भन्ने मैले आशा राखेको छु। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी नवम भाव भाग्य भावसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारीहरू अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।